नेकपा एमालेका सचिव रघुविर महासेठले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने कुराले पार्टीमा कुनै प्रकारको अन्तर्विरोध नभएको दावी गरेका छन्। यदि विद्या भण्डारी सक्रिय राजनीतिमा आए पार्टी अध्यक्ष केपी शर्मा ओलीकै सहमति र प्रस्तावमा आउने पनि उनले बताए। नेता महासेठले भने, बजार हल्ला छ कि अब पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीमा अन्तर्विरोध बढिरहेको छ र कार्यकर्ताहरू कित्ताकाट गरिरहेका छन्। दिनहुँ मिडियामा जुन कित्ताकाटको समाचार आइरहेको छ त्यसमा कुनै पनि सत्यता छैन। अध्यक्ष र पूर्व राष्ट्रपतिबीच कुनै अन्तर्विरोध छैन। भण्डारीले सक्रिय राजनीतिमा आउने कुरा गरेको तर कसरी अघि बढ्ने भन्ने केही कुरा नगरेको बताउँदै महासेठले भने, यदि उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ भने अध्यक्षकै सहमति र प्रस्तावमा आउनुहुन्छ। संविधान र एमालेको विधानले पूर्व राष्ट्रपतिहरूलाई सक्रिय राजनीतिमा आउन बन्देज नगरेकाले विद्या भण्डारी पनि राजनीतिमा फर्किन सक्ने महासेठको भनाइ छ। पार्टीको सचिवालयमा पनि यसबारे छलफल भएको बताउँदै महासेठले भने, यदि उहाँ सक्रिय राजनीतिमा आउन चाहनुहुन्छ भने हामीले किन रोक्ने, किनकि संविधान र विधानले त रोक्ने अधिकार दिएकै छैन। राजनीतिमा आउने नआउने भन्ने कुरा पूर्व राष्ट्रपति भण्डारीको व्यक्तिगत विषय भएको उनले बताए। अब राजनीति गर्छु भनेर भण्डारीले पार्टी सदस्यता रिन्यू गरेको तर उनले पार्टीभित्र अन्तर्विरोध बढाउने काम नगरेको महासेठले बताए। पार्टीका केही नेताहरूले मात्र अन्तर्विरोध बढाउने काम गरेको र विद्या भण्डारीलाई पनि विवादमा ल्याएको महासेठले बताए। उनले भने, हाम्रा पार्टीका केही एक दुईजना साथीहरूले जुन अन्तर्विरोध बढाउने काम गरिरहनु भएको छ त्यो पनि राम्रो होइन। पूर्व राष्ट्रपतिलाई जुन प्रकारले विवादमा ल्याउने काम गरिएको छ त्यो पनि राम्रो कुरा होइन।